म सिधै कविता सुरु गर्न जाँदैछु। कविताको शीर्षक छ नेपाल कहाँ रह्यो। कविता यहाँबाट र यसरी सुरु हुन्छ कि मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो, नेपाली जहाँ रहेनन् नेपाल त्यही
रह्यो, यहाँ मेरो देश भन्नु मात्र रह्यो। इतिहासले भन्छ खै मेरो पौरख, पुर्खाको रगत, पसिना र गौरव। यो कस्तो नेपाल, यो कसको नेपाल, त्यो जस्तो नेपाल आज रहेन कसैको मनभर। पुर्खाको बलि व्यर्थैमा चढ्यो, न झुल्क्यो घाम न बिम्ब बढ्यो। रहेको देश आफैमा खुम्चिँदै गयो, न नयाँ नेपालको उदय भयो न त शान्ति नै छायो। यहाँ त मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो। नेपाली भाषा जहाँ रहेन नेपाल त्यहीँ रह्यो, मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो। यही देशको तिमी, यही देशको तिमी आज परदेशी तिमी, यही देशको भइकन पनि परदेशको तिमी। खोइ कस्तो शान्ति ल्याउन देश छोडी गयौ, न फेरि फर्किन सक्यौ न उतैकै भयो। यहाँ सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्नु मात्र रह्यो, खै कहाँ रह्यो। एक थुङ्गा फुल जहाँ रहेन त्यहीँ रह्यो, मेरो देश भन्नु मात्र रह्यो। के भन्नु यिनलाई, के गर्नु यी कपुतलाई, सबै खुल्ला आँखाले देखि नै रहेको छौ। रगत सबै सुकेर गए तापनि कलमले आँसु लेखि नै रहेको छौ। अझै छ आशा, आफ्नै छ भाषा, संस्कृति आफ्नै छ। बाँझो बारीमा गोडमेल गरे भोलि पक्कै मुना पलाउनेछ। सगरमाथा रसाइकन सबैलाई रिझाउनेछ। बसन्त ऋतु फर्केर आए कोइलिनी गाउनेछ। उफ्री उफ्री डालीमा नाची पखेटा फिजाई डाँडा र पाखा क्या मिठो भाका, शिर नै उचाली, शिर नै उचाली। तर यहाँ मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो। मेरो स्वाभिमान जहाँ रहेन आज नेपाल त्यहीँ रह्यो, मेरो देश भन्नु मात्र रह्यो। यतिका चोट खाएर पनि, सन्ततिका भार सहेर पनि, निरन्तर एउटै स्वरूपमा बगेर पनि, ध्वजा ध्वजा आफ्नो बिख्रदा पनि, त्यो चन्द्र सूर्य आज कसरी फरफराउँछ, जसरी विषालु वायुमा गतिमा पनि धानको बाला ललबराउँछ। त्यसै गरी अटल छ हिमाल, अमर छ नेपाल, अजर छ नेपाली मन। तिम्रो 3 दिनको भाषण, 2 दिनको शासन, लोभ र पापको धन। यहाँ मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो। जहाँ बाँझो छ खेत, बाँझो छ बारी, सुक्खा छन् नदी नाला र त्यही पर सहरमा भरिएको छ श्रापको भकारी, त्यही रह्यो। यहाँ मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो। जहाँ नेपाली रहेनन्, मेरो संस्कार रहेन, मेरो पोसाक भाषा कला र संस्कृति रहेन, नेपाल त्यही रह्यो। यहाँ मेरो देश भन्नु मात्र रह्यो, खै कहाँ रह्यो, खै कहाँ रह्यो। धन्यवाद। अब मेरो अर्को कविताको शीर्षक छ शहर र बा'का सपनाहरु। कविता यहाँबाट र यसरी सुरु हुन्छ कि माछा पोखरी बस पार्क, माछा पोखरी नयाँ बस पार्क अलि तल विष्णुमती नदीको खोला किनारमा थुपारिएको फोहोर, त्यही फोहोरमाथि आहारको लागि घुम्दै रुमलिरहेका हुन्छन् काग र गिद्धहरू। राजेश समाल लुक्समा गुड फ्राइडे मनाउन भनी त्यही बाटो हुँदै ठमेलतिर बुलेट बाइकमा हुइकिरहेका हुन्छन् माडे ठिटाहरू। ए कबाडी फलाम, ए कबाडी, आयो कबाडी फलाम, आयो कबाडी भन्दै साँझको शून्यतालाई बिदाई दिँदै कराइरहेका हुन्छन् कबाडी भैयाहरू। बस पार्कमा छुट्न लागेको नाइट बसको इन्जिनबाट निस्केको घुङ घुङ आवाजलाई सुनेर थाकेको शरीरलाई दौडाउँदै यात्रु बसेको झ्यालपट्टि गएर ए चना बदाम मुमफली, ए नारियल ले ल, नारियल नारियल, ए पानी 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 भन्दै आफ्नै घोक्रो सुकाइरहेका हुन्छन् चनाबदम भैयाहरू। कालो कालो गनाउने ढल मिसिएको विष्णुमतीको किनारमा मुख छोपेर हिँडिरहेको पैदल यात्रीलाई पठाउ हो भन्दै धुलो खाँदै बसेका पठाउ दाइले सोधिरहन्छन्। त्यही माथि पुलको छेउमा एक युवती ग्राहकसँग आफ्नो अमूल्य यौवन शरीरको मोलभाउ गरिरहेकी हुन्छिन्। बस बिसौनीमा यात्रीहरूलाई निहाल्दै दाई गेस्ट हाउस हो भन्दै एक युवा यात्रीको मन पडिरहन्छ। यो सपनाको सहर हो हजुर, यो सहरको हरेक गल्लीमा यस्तो भइरहन्छ। क्याफेको नयाँ आउटलेटको रिसेप्सनमा बसेर क्लोजिङ ब्यालेन्स निहाल्दै हिसाब किताबसँग लडाइँ गरिरहेका हुन्छन् कफी बारिस्ताहरू। प्यानले पोलेको हातमा लामो सुस्केरा हाल्दै गाउँघरको सम्झनाले मलम लगाइरहेका हुन्छन् किचन सेफहरू। आफ्नो मर्यादालाई नागेर बाटामा नङ्गा नाच देखाउँदै हिँडिरहेका हुन्छन् बाइफाले ठिटीहरू। कसैको बोलीले आफ्नो आत्मविश्वास गुमाएर जालमा परिरहन्छन् माछाहरू। यो मरिसकेको सहरमा कसैको सपना बाँच्दैन बा। यो मरिसकेको सहरमा कसैको सपना बाँच्दैन बा। यो काग र गिद्धहरू फोहोर खाएर बाँच्ने सहरमा तिम्रो सपना बाँच्दैन। त्यसैले हातमा पासपोर्ट बोकेर युवाहरू उडिरहेको हवाई जहाज हेर्दै कोटेश्वरमा घन्टौँ बिताउँछन्। यो नैतिकता हराएको र मानवता बिकेको सहर हो बा। यहाँ पैसाले राज गर्छ, तिम्रो सपना बाँच्दैन। एका बिहानै ठमेलको लेखनाथ मार्गमा ट्राफिक दाई मापसे चेक गरिरहेका हुन्छन्। त्यति नै खेर मिनिस्कर्ट लगाएको ठिटी छेउैबाट जाँदा जाडो भएको छैन भनेर सोध्छन्। यहाँ जेब्रा क्रसिङबाट बाटो काट्दा पनि हात देखाएर बाटो काट्नुपर्छ हजुर। यहाँ जेब्रा क्रसिङबाट बाटो काट्दा पनि हात देखाएर बाटो काट्नुपर्छ। कोही गाडीभित्र हुलमुलमा हात लुकाएर कसैको गोजी काटिरहेको हुन्छ। यो सहरको मानव सिर्जित कोलाहलमा प्रकृतिको शून्यता बिलाए जस्तो छ। भावनाको व्यापार भएको छ र पाश्चात्य चिन्तनले बढी राज गरेको छ। यो सहर व्यापारीहरूको सहर हो बा। यहाँ हरेक वस्तुको एक निश्चित मूल्य हुन्छ। यो सहर सानो भए नि सारा नेपाल अटाएको छ। भागदौडमा सबैको समय चलेको छ। तनाव र छटपटाहटमा जिन्दगी बितेको छ। बिबिए, बिबिएस, एमबिएका छात्राहरूले भुँडी भरिदिने झन्डा रोजेका छन्। त्यसैमाथि राज गर्ने नेताहरूले देशको कर्णधार भन्दा पनि आफ्नो पार्टीको कार्यकर्ता खोजेका छन्। यहाँ केही गर्छु भन्नेहरूको केही हुँदैन। यहाँ केही गर्छु भन्नेहरूको केही हुँदैन, बरु कसैको गर्छु भन्नेहरूको अलिकति हुन्छ। जति पसिना बग्छ त्यति परिश्रमको भाउ पाइँदैन, बरु ढुङ्गा खोज्दा देउता मिल्न सक्छ, कतै मानवता नहराएको साउ पाइँदैन। यो सहरमा पैसा जिउँदो हुन्छ। यो सहरमा पैसा जिउँदो हुन्छ। यसको आँखा हुन्छ, जता छ फाइदा त्यतै हेर्छ। न यसलाई भोक लाग्छ न तिर्खा लाग्छ, त्यही पनि यताउता चलिरहन्छ। यो सपनाको सहर हो हजुर। यो सहरको हरेक गल्लीमा यस्तो भइरहेको छ। यहाँ जसले जे बनाउँछ त्यसले त्यही बेच्छ। यहाँ जसले जे बनाउँछ त्यसले त्यही बेच्छ। चियावालाले चिया बनाउँछ, चिया बेच्छ। जब सरकारले संविधान बनाउँछ तब कानुन बेच्छ। यो व्यापारीहरूको सहर हो बा। तिम्रो सपना कौडीको भाउमा बिक्छ। यो मरिसकेको सहरमा मात्र पैसा जिउँदो छ। इमान त सबैको मरि नै सक्यो है।
म एक साँझ कसैलाई जिन्दगी सुनाइरहँदा, म एक साँझ कसैलाई जिन्दगी सुनाइरहँदा बेपरवाह मदहोसीमा डुबेर भिडबाट एक ठिटो तरुनीको फिलोमा आँखा गाडिरहन्छ। बजारमा इज्जत स्वतन्त्र नाङ्गिएको देख्दा त्यस्तै मानव सभ्यताको छातीमा किलो गाडिरहन्छ। यो मरिसकेको सहर हो हजुर।
ए टिना फलाम कबाडे कबाडे।
And you already know that this is the capital city of Nepal. हस् त, thank you.